जति मेरो 10 वर्ष अगाडि जोस थियो नि, त्योभन्दा जोस अहिले बढिरहेछ जस्तो लाग्छ।
हजुर।
जो मान्छेले काम गर्छ त्यो मान्छे धनी हुँदैन, जसको बाढी छ उसको ऊ धनी हुन्छ क्या, जहाँ पनि, जुनसुकै पेसामा पनि।
हजुर।
होइन, हो त्यस्तै गीत मेरो भयो, सिर्जना मेरो भयो, तर लगानी अर्काले गरेको छ भने उसले नै घाटा नाफाको उसैले हो पाउनु पर्ने। जस्तै चम्चा प्लेट गीतहरू हेर्नुभयो भनेपछि 3 करोड 5 लाखभन्दा बढी गएको छ।
हजुर।
यो चर्चा त केही होइन, दर्शकलाई यति चर्चा दिन्छु कि देशै भिम कुसारीमय बनाउने सोच छ, भाग्यले कहाँसम्म साथ दिन्छ हेरौँ।
ठिक छ, तपाईँले नेपाली गीत ठिक छ, तपाईँले
त्यसको लागि आर्थिक भौतिक नैतिक हरेक कुरा जुट्नुपर्छ। धन्यवाद, नमस्कार सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छ सर।
कसरी बित्दैछन् आजभोलिका दिनचर्याहरू?
ठिकै छ। यही साङ्गीतिक क्षेत्रमा रेकर्डिङका कामहरू, कतिपय ठाउँमा डान्सहरू, कतिपय ठाउँमा सामान्यता कार्यक्रमहरू, हरेक कुराहरू भइरहेको छ सर।
गीत त लगभग दिन प्रतिदिन यहाँका सिर्जनाहरू आइराखेका छन् बजारमा।
हजुर हजुर हजुर
नखोल्नु न, लगाइदिनु ल, जो आयो नि नखोल्नु ल। यहाँका सिर्जनाहरू लगभग दिन प्रतिदिन हामीले सुन्न पाइराखेका छौँ, आइराखेका छन् होइन?
हजुर हजुर।
के छ, दर्शकहरूले के भन्नुहुन्छ? पहिलाका जस्ता गीतहरू आएनन्, पहिलाका जस्ता गीतहरू हामीले सुन्न पाएनौँ भन्ने एउटा एकप्रतिको गुनासो पनि त छ नि त यहाँलाई चिन्ने यहाँका शुभचिन्तकहरूको त।
होइन, म पहिल्यैदेखि पनि भन्छु, अहिले पनि भन्छु।
हजुर
गीत सङ्गीतमा के हुन्छ भने जति पनि 100मा 80% हाम्रो नेपाल भनेको गाउँै गाउँले भरिएको देश हो।
हजुर।
त्यस कारणले गर्दाखेरि 5 वर्षको बच्चाबाट लिएर 80 वर्षको बुढाले पनि सुन्दाखेरि मजाले बुझ्न सक्ने सरल भाषाको जुन टिपिकल वर्डहरू हुन्छ त्यही गीत नै लोकप्रियता हुने हो। अहिले जति पनि गीतहरू आएको छ 3 महिनाभन्दा 4 महिना जुन गीतले चर्चा पाउन सकिरहेको छैन,
भनेपछि आजभोलि आउने गीतहरूको आयु चाहिँ एकदमै छोटो छ।
एकदमै छोटो छ। एकदम जुन गीत होस्, जस्तै हिजोका 20 वर्ष अगाडिका गीत अहिले पनि चाहे दोहोरी साँझमा भनौँ, चाहे मेलापातमा भनौँ, कुनै डान्स बारमा, दोहोरी साँझमा, विभिन्न पार्टी प्यालेस हरेक ठाउँमा ती गीतहरू लाइभ दोहोरीमा ती गीतहरू गुन्जिन्छन्। त्यस्तो गीतहरू अहिले आयो भने अहिले पनि चल्छ कि।
पहिलाका गीतहरू एकदमै अमर छन्, धेरै आजभोलि आउने नयाँ गायक गायिकाहरूले पनि गुनगुनाउनुहुन्छ, गाइरहनुहुन्छ।
हजुर,
तिनी गीत कहिले पनि मरेनन्, जो सदाबार भइरहे।
मरेन एकदम एकदम।
आजभोलि आउने गीतहरू भनिहाल्नुभयो यहाँले, 2 महिनादेखि 3 महिना चल्दैनन् भन्ने कुरा आयो नि, यो चाहिँ के कारणले यस्तो भइरहेको छ यो?
हजुर, बढी यस्तो भयो कि बढी साहित्यतिर गए मान्छे।
हजुर।
जस्तै हजुरलाई मन परेर मलाई मन परेर भएन क्या, सानो बच्चालाई पनि मन पर्न उसले बुझ्नु पर्यो नि त, बुढो मान्छेले पनि बुझ्नु पर्यो क्या।
आजभोलि आउने गीतहरू हुन त नेपाली भाषामै आउने त हुन्, कसरी बुझेनन् दर्शकहरूले?
धेरै बुझ्नु भाषा नेपाली नै हो।
हजुर।
जस्तै मैले भने नि, मलाई 4वटा अनुप्रासको शब्द पनि छ क्या मेरो।
हजुर
मैले र किरण बाबु पुनले सुरुमा गरेको गीत,
हजुर
गऱ्यौ छल सोच्या थिएँ गङ्गा जल, हाले मल फलेन रुखको फल भन्ने, बिचैमा खुकुरीको धार, छेउमा काँडे तार, खाइसके हार, यो बैसमा हुने भयो जीवन अन्धकार।
हजुर
4वटा अनुप्रासमा छ नि।
हजुर।
तर के हो गङ्गा जल भने, के गङ्गा जलसँग के बाँझेको भन्नुभयो कतिपय दर्शक श्रोताले पनि, किनभने बुझ्नु परेन क्या त्यहाँनिर,
हजुर।
होइन? कारण त त्यो रहेछ नि त। मैले त्यसै भनेको, नत्र भनेपछि मलाई के लाग्छ भने जस्तै मेरो शान्ति गीतहरू पनि छ, नाच्ने गीतहरू पनि छ, कतिपय गीतहरू अब 100मा 100 त कसैको गीत चल्दैन, त्यो थाहा भएकै कुरा हो। तर 8-10वटा गीत त जति बेला पनि अहिलेसम्म सदाबहार भएकै गीतहरू पनि छन् मेरो, नभएको होइन। तर जति सक्दो दर्शक श्रोतालाई के चाहिने छ भने सजिलो गीत।
त्यही त, तपाईँको जस्तो तपाईँका सिर्जनाहरू छन् नि, आजभन्दा वर्षौँ पहिले आएका सिर्जनाहरू अझै पनि अमर छन्।
हजुर हजुर
जस्तो काँक्रो चोरेर, गाडु पनियो, मुन्द्रे ड्राइभर जस्ता गीतहरू त अहिले बजारमा लगभग अनवरत रूपमा चलिराखेका छन्।
हजुर हजुर
अब तपाईँले पहिलाको तुलनामा एकपछि अर्को, अर्कोपछि अर्को हिट गीत दिँदै जाने गर्नुहुन्छ कि हाम्रो चलिसकेको सर्जक या गायकहरूले?
हजुर
तपाईँको चाहिँ आजभोलि अलि हामीले सुन्न नपाएको हो कि अथवा के कारणले चाहिँ हो, त्यस्तो दर्शकले खोजे जस्तो गीत तपाईँबाट जति आशा गरिरहेछन् नि दर्शकहरूले, त्यस्तो किसिमको गीत चाहिँ सुन्न पाइएन, यो चाहिँ कारण के भन्ने कुरा आम दर्शकको प्रश्न पनि हो यो।
हजुर। हजुर हजुर, म एकदम पहिलो कुरा त म दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि सल्लाह सुझावको लागि।
हजुर हजुर
हो, जस्तो दिनुपर्ने त्यति दिइएको छैन, तर म दिन्छु पनि, कि स्यान्टी गीत होस् कि नाच्ने गीत होस्, दुईटा धारमा जुन धार ल्याए पनि कि स्यान्टी गीतले मान्छेलाई एक किसिमको पीडामा ढलेको मान्छेलाई जुरुको उठाओस्, कि धोका दिने मान्छेलाई ठहरै एकछिन सोच्न बाध्य बनाओस्।
हजुर हजुर।
स्यान्टीमा भाव त्यो बग्ने हो भनेपछि नाच्ने मान्छेलाई पनि जुरुकै उठाओस् क्या।
भनेपछि तपाईँ यस्तो गीत ल्याउने योजनामा हुनुहुन्छ?
छु म ढिलो छिटो फेरि म गोल हान्छु। र धेरै पहिला हिजो अडियोको जमानामा नि हजुरहरूले सुन्नु भएको छ, अडियोको जमानामा पनि म राम्रै चलेको थियो, बिचमा हल्का ब्रेक जस्तो थिएँ र पछ्याउन फेरि जुन युट्युबको जमानामा पनि अब करोड क्लबमै पुगेको गीतहरू पनि छ।
हजुर।
हजुर,
ल अब भनिदिनुहोस्, ठ्याक्कै तपाईँले भने जस्तो गीत हाम्रो दर्शकहरूले कहिले सुन्न पाउनुहुन्छ?
ठ्याक्कै मिति र तिथि त नराखौँ,
लगभग चाँडै सुन्न पाउनुहुन्छ होइन कि तपाईँ आजभोलि यो हामीले अघि अगाडि मैले स्टार्टिङमा पनि भनिहालेँ, यो डान्स तपाईँको बवाल एकदम त्यो इनर्जी यो बुढेसकालमा पनि, बुढेसकाल भनौँ या के भनौँ, लगभग बुढेसकाल नै हो हामी भन्दा त, यो जोस यो जाँगर कताबाट आउँछ के तपाईँको?
तयारी योजनामा छु। हजुर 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 हजुर। सबैभन्दा मलाई यो जोस र जाँगर भनेको सङ्घर्षले सिकाएको, किनकि म दिनमा 5 देखि 6 किलोमिटर अहिले पनि हिँड्छु म।
हजुर हजुर
त्यो 20-40 रुपियाँ खर्च गर्न लोभले होइन कि आफूलाई एउटा हेल्थी बनाउनलाई क्या, स्वस्थ बनाउनलाई म हिँड्छु नै।
हजुर हजुर।
किनकि अहिले मान्छेहरू धेरैलाई म भाइ बहिनीहरू गायक गायिकालाई भन्छु कि उमेर कति भयो भनेर सोध्यो, 20-22 वर्ष 25 वर्ष भन्नुहुन्छ। 2 मिनट हिँड्न 5 मिनट हिँड्नको लागि पनि गाडी चढ्नुहुन्छ क्या। उहाँहरू रोगी भएकै कारण त्यही हो,
भनेपछि एक्सर्साइजको कमी भयो उहाँहरूलाई।
एक्सर्साइजको कमी हो। मेरो देख्दाखेरि त ज्यान अहिले पनि भद्दा छ नि, पेट बढेको छ नि, तर म जब नाच्न थाल्छु, जब म उफ्रिन थाल्छु, जब म दौडिन थाल्छु नि, यो पेटको मतलब हुँदैन कि।
हजुर हजुर।
पेट ठुलो भए पनि एकदमै हल्का जान्छ मेरो।
भनेपछि त्यस्तो इनर्जी आउँछ भित्रैदेखि।
म अहिले यहाँ हामी वनस्थलीबाट इन्टरभ्यू दिएका छौँ नि, यहाँबाट दौडिनु पऱ्यो भने कोटेश्वरसम्म दौडिन सक्छु
हजुर, थकाइ महसुस हुँदैन।
म, हल्का तरिका टक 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 जानु।
अब यो उमेरमा पनि, मैले तपाईँको उमेर त सोधिनँ, लगभग यो उमेरमा पनि यतिको जोस आउँछ तपाईँलाई, यतिको जाँगर आउँछ भनेपछि जो अहिले विभिन्न ठाउँहरूमा गएर जस्तो भिम कुसारीको उपस्थित हुन बित्तिकै भिम कुसारीले गाउनुपर्छ भन्दा पनि नाच्नुपर्छ भन्नेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर, अहिले हुनुहुन्छ।
त्यो बेलामा लगभग तपाईँ जवानी बेलामा आफैले मोडल गरौँ, आफूले बनाएको गीतमा आफू खेलौँ नाचौँ जस्तो लागेन?
हजुर,
यहाँका गीतहरू हेर्न पाइएन कि मैले हेरिनँ, के हो कुरा?
मलाई यो कुरा गर्दाखेरि गफ लाग्ने होला, हुन त के कतिपय सफलताले पनि होला।
हजुर
जति मेरो 10 वर्ष अगाडि जोस थियो नि, त्योभन्दा जोस अहिले बढिरहेको जस्तो लाग्छ।
हजुर
किनकि त्यति बेला म पूर्ण सफल थिइनँ होला, मलाई आर्थिक रूपले गीत बेच्नको कारणले म आर्थिक रूपले त्यति सोचे जस्तो म मेरो प्रगति छैन।
हजुर हजुर
गीत चलाए अनुसार त मेरो काठमाडौँमा घर हुने हो, किनकि मकैको बिउ मसँग भयो तर बारी अर्काको भयो। बारी जो मान्छेले काम गर्छ त्यो मान्छे धनी हुँदैन, जसको बारी छ उसको ऊ धनी हुन्छ क्या, जहाँ पनि जुनसुकै पेसामा पनि होइन।
हजुर
हो त्यस्तै गीत मेरो भयो, सिर्जना मेरो भयो, तर लगानी अर्काले गरेको छ भने उसले नै घाटा नाफाको उसैले हो पाउनु पर्ने। जस्तै चम्चा प्लेट गीतहरू हेर्नुभयो भनेपछि 3 करोड 5 लाखभन्दा बढी गएको छ। अर्को चम्चा प्लेटले छुट्नै गाह्रो बनाए 15 मिनटले हेर्नुभयो भने 78 लाख पुगेको छ, ट्रेनिङ वानमा त्यो पनि गएको हो। अर्को कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न सुन्नुभयो भने 76 लाख पुगेको छ। डोलीमा सरर रुन्छौ कि धरर सुन्नुभयो भने 27 लाख पुगेको छ। मिलियन मिलियन गएको नि। तर आर्थिक रूपले म जहाँ पुग्नु पुगेको छैन। कारण के हो भने उहाँहरूले लगानी गर्नुभएको थियो नि त, त्यो कारण हो।
हजुर।
मलाई यो कन्फिडेन्ट कुनै दिन या भाग्यले नै मलाई साथ दिएन, कुरो अर्कै।
मेरो यो जुन चर्चा छ नि,
त्यही त तपाईँले यो अब करोड क्लबमा पुगेका 78-80 लाख पुगेका गीतहरू छन् नि, यिनी गीतहरूमा अरूलाई मोडल गराउनु पर्ने भन्दा आफूले गर्छु भन्ने त्यो आँट आयो कि आएन भने कि मैले चाहिँ
हजुर नै हरेक कुराको बाध्यता हुन्छ त्यहाँनिर पनि, किनभने उहाँहरूले लगानी गरिसक्यो भने उहाँहरूले म यो गर्छु भनेपछि मैले
होइन, लगानी उहाँहरूले गरे पनि सम्पत्ति तपाईँको भएपछि त, बिउ तपाईँको भएपछि त केही अधिकार त लाग्छ नि त तपाईँको पनि।
हजुर हजुर।
एकचोटि रिक्वेस्ट गर्नु भएन?
तर मलाई भाग्यले साथ दिएन कुरो एउटा भयो।
हजुर
भाग्यले साथ दियो भने जुन मेरो चर्चा छ नि मार्केटमा, यो चर्चा त केही होइन, दर्शकलाई यति चर्चा दिन्छु कि देशै भिम कुसारीमय बनाउने सोच छ।
हजुर,
भाग्यले कहाँसम्म साथ दिन्छ हेरौँ।
ठिक छ।
त्यसको लागि आर्थिक भौतिक नैतिक हरेक कुरा जुट्नुपर्छ।
तपाईँले नेपाली गीत ठिक छ, तपाईँले नेपाली गीत सङ्गीत भनेर यत्रो जीवन नै दान भनिदिउँ न, होइन, जीवन नै दान गरिसक्नुभयो, गीत सङ्गीतमै यत्रो समय बिताउनु भयो।
हजुर हजुर हजुर
जस्तो अब ठ्याक्कै भनिदिनुहोस्, जो गीत सङ्गीत नै भनेर एकदमै रहर गर्नेहरू, गीत सङ्गीतमै लाग्नेहरू, नयाँ कलाकार त नयाँ अनुहारहरू दिन प्रतिदिन आउने क्रम जारी नै छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
गीत सङ्गीतमा एकदमै राम्रो भविष्य छ लाग्नुहोस् भन्नुहुन्छ कि, अथवा गीत सङ्गीतमा लाग्दाखेरि के के गर्नुपर्छ आदि इत्यादि कुराहरू होला नि, के भन्नुहुन्छ?
म नयाँ भाइ बहिनीहरूलाई के भन्छु भने भविष्य छ कि छैन भन्नुभन्दा पनि भविष्य कसरी बनाउने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो।
हजुर
बुझ्नुभयो नि?
हजुर
कुनै पनि क्षेत्रमा सङ्घर्ष बिनाको भविष्य छैन नै, पहिलो कुरा होइन।
हजुर हजुर
जस्तै मैले साङ्गीतिक क्षेत्रमा 20-22 वर्ष भयो, आर्थिक कमाउन सकिएन, गीत सङ्गीतमा त काम छैन भन्नुभन्दा अगाडि मैले गीत सङ्गीतमा दुई पैसा खर्च पनि त गरेको छैन नि। त्यो कुरा आफू कहाँनिर कन्फिडेन्स छु छैन भन्ने कुरा बुझ्नु पर्यो नि त। जस्तै यी गीतहरूमा मैले दुई पैसा लगानी गर्थेँ भने त मैले आज काठमाडौँ घर हुन्थ्यो त, मैले भनेँ नि त। आफूले लगानी आज चलेर पो उहाँहरूले कमाउनु भयो, नचलेर त उहाँ डुब्नुहुन्थ्यो नि त, होइन?
हो हजुर
त्यो पनि हेर्नुपर्छ। तर मैले भने नि साङ्गीतिक क्षेत्रमा अझै मैले आँधी हुरी मैले जे गरेको छु केही फड्को त मारिसकेँ। मेरो 8वटा कन्सेप्टहरू लगभग पुरा भइसके।
हजुर।
दुईवटा कन्सेप्ट मेरो पुरा भयो भने मलाई साङ्गीतिक क्षेत्रमा कसैले रोक्न सक्दैन। दुईवटा छ मेरो, एउटा त पुरा हुन्छ जस्तो लाग्छ, एउटा के हुने अब म भन्न सक्दिनँ। 8वटा मैले पुरा गरेँ यो 22 वर्षको टाइममा।
भनेपछि यो मार्केटलाई बुझेर अब कसरी प्रेजेन्ट हुने भन्ने कुरा यहाँले सोचिराख्नु भएको छ।
त्यो त एकदम
यो जति पनि यो पुराना कलाकारहरू हुनुहुन्छ नि हजुरसँगै समकालीन साथीहरू, उहाँहरूले भन्नुहुन्छ पछिल्लो समयमा यो सामाजिक सञ्जालले गर्दा अलिकति भाइरल ल्याइदिने गर्दाखेरि अलिकति असर परेको छ।
हजुर हजुर।
पछिल्लो समयमा चाहिँ अब एआईले आफ्ना हाम्रा गीतहरू चाहिँ एआईले बनाएर एआईका गीतहरू सुन्न थाले, यसले गर्दा हामी त एकदमै मारमा पऱ्यौँ भन्ने कुराहरू छन् नि।
तपाईँको एआई भनेको हजुरले कसरी बुझ्नुहुन्छ? मैले चाहिँ विरोधै चाहिँ नगरौँ। त शब्द तपाईँकै हुन्छ, लय तपाईँकै हुन्छ, थेगो त्यही हुन्छ, त्यहीलाई फोटोकपी ल्याउने हो भनेपछि त्यसमा एआई भए पनि एक्स्ट्रा नलेज म देख्दिनँ है। भोलि यो कुराले एआईबाट गरेका चिज पनि भोलि मुद्दा मामेला धेरै कुरा जान सक्छ क्या।
यस्तो सुन्नु न, सुन्नु, तपाईँले अघि बिउ मसँग भयो बारी भएन भन्ने कुरा गर्नुभयो नि, त्यस्तै एआई हो कि जस्तो तपाईँको सिर्जना अनि तपाईँको लगानी हुन्छ, अरूले चोरेर एआईबाट फेरि रि-रेकर्ड गरेर अपलोड गरिदिँदाखेरि त तपाईँले त घाटा भयो कि भएन?
हजुर घाटा त हुन्छ नै, तर
त्यो गर्नु राम्रो हो कि होइन?
यो एआईबाट जो आइरहेको छ नि विकृति, यो चाहिँ राम्रो पक्ष होइन कि।
हजुर, यो विषयलाई लिएर हाम्रो विमल अधिकारीले केस पनि गर्नुभएको छ।
यो ठिक हो, किनकि
यो विषयमा तपाईँहरू जस्ता पुराना कलाकारहरूले किन आवाज उठाउनु हुँदैन?
विशेष गरी यो कहाँनिर असर पर्छ भनेपछि विशेष गरी जस्तै म्युजिसियनहरूलाई लय शब्दलाई त पर्दैन है। फेरि लय शब्दलाई कसरी पर्दैन भने शब्द चाहिन्छ नै, थेगो चाहिन्छ नै, लय।
सुन्नु न, यस्तो हो, कसलाई असर पर्छ कसलाई असर पर्दैन भन्दाखेरि नि तपाईँले यो विषयमा बुझ्नु भएको छ कि छैन?
हजुर
तपाईँको ओरिजिनल गीत चम्चा प्लेट, चम्चा प्लेटलाई हुन त तपाईँले आफ्नो लगानी भएन, लगानी परेको छैन भन्नुभयो होइन, जसले लगानी गरेको छ नि त्यो गीतलाई ट्याप्प उठाएर अरूले एआईबाट फेरि रि-रेकर्ड गरेर अर्को च्यानलमा हाल्दाखेरि त्यसरी असर पर्दैन ओरिजिनल गीतलाई, पर्छ कि पर्दैन?
हजुर मजाले पर्छ। कि तपाईँले त्यही किसिमको नाम पनि आउनु पर्यो, त्यहाँबाट पनि बेनिफिट आउनु पर्यो, एआईले गरे तापनि के गर्न पाइयो, तर ऊ चाहिँ अनुमति त लिनु पर्यो।
हो हो, त्यही त भने यो विषयमा तपाईँहरू जस्तो पुरानो कलाकारहरूले कहिले आवाज उठाउनुहुन्छ भने के मैले चाहिँ उठाइरहनु भएको छ।
हामीले त आवाज उठाइरहेछौँ, हामीले।
विमल अधिकारीले एक्लै गएर उहाँ केस गर्नुभयो, तपाईँलाई थाहा छ, साइबर ब्युरो लगायत धेरै ठाउँहरूमा।
अब मैले थाहा पाइसकेको छु यो कुरो। सायद अब एआईबाट भएका चिजहरू धेरै कोल्याप्स हुन्छन् होला कि।
भनेपछि त्यो योजना भइराखेको छ,
भइरहेछ, काम गर्दै जाँदा ढिलो हुन।
ल ठिक छ, हामी कुराकानी गरिराखेका छौँ। मैले यति बेला चम्चा प्लेट अब धेरै यहाँका हिट गीतहरू छँदैछन्, एउटा गीत सुनौँ भन्ने योजना पनि भइराखेको छ। हाम्रो दर्शकहरूले पनि सायद त्यही सोचिराख्नु भएको छ होला। एउटा गीत सुनिदिउँ त अनि छोटो कुरा गरौँ होला।
चम्चा प्लेट गाउँ कि लमाइ?
हजुरको इच्छा, जे गाए नि।
मेरो लय शब्दमा रहेको गीत चम्चा प्लेट, जसमा स्वर भीम बिष्ट, अस्मिता अधिकारी, सरु गौतम र जीवेश सिंह गुरुङको छ भनेपछि एरेन्जमा हाम्रो जीवन बरु, प्रवेशमा, अनि मिक्सिङ चाहिँ हाम्रो श्याम सरले गर्नुभएको छ।
हजुर। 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 हजुर।
दीपक सापकोटा सर र राम सरको इनेक्ची इन्टरटेनमेन्टबाट आएको गीत हो।
हजुर।
सबै समूहलाई सम्झिँदै म मेरै लय शब्दमा रहेको गीत चम्चा प्लेट गीत प्रस्तुत गर्दैछु।
हजुर। ओके, हस्।
स्वीकार्नुहोस्। पहिले पहिले पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
ल है। स्याबास। ल ठिक छ, मिठो गीत सुन्यौँ। लगभग लगभग हामी अन्त्यमा छौँ। एउटा अन्त्यमा गीतभन्दा पनि यहाँको त अब डान्स हेर्न त मिलेन।
हजुर।
धेरैको इच्छा, धेरै दर्शकहरूको चाह चाहिँ यहाँको डान्स हेर्ने हुन्छ।
हजुर हजुर।
भोलिका दिनहरूमा यहाँ नाचेको भिडियो, यहाँले डान्स गरेको भिडियो, म्युजिक भिडियो हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ?
मजाले, त्यो कुनै न कुनै दिन हजुर हजुर।
त्यो तयारीमा हुनुहुन्छ? ल ठिक छ, अन्त्यमा छौँ। हाम्रो दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
दर्शक तथा श्रोताबिनहरूलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भने हाम्रा कमी कमजोरी हुन सक्छ र औँल्याइदिनु होला।
हजुर।
र तपाईँहरूको गाली ताली भन्नु नै हामी कलाकारको लागि मलजल हो।
हजुर।
हामीलाई ओरिजिनल मलजलको अति आवश्यक छ र तपाईँहरूको माया ममता नै हामीहरू कलाकारहरूको लागि मार्गदर्शन हो। त्यस कारणले हामीबाट कमी कमजोरी हुन सक्छ र म सम्पूर्ण गायक गायिकाहरू, सर्जकहरू, सम्पूर्ण युट्युब च्यानलहरू सबैलाई म सम्झिन चाहन्छु र अलिकन पछिल्लो समयमा थोरै मैले भन्नु पर्दाखेरि कला क्षेत्रमा अलिकन आएको विकृति के हो भनेपछि अहिले धेरै सर्जकहरू आफै गाउन बाध्य हुनको मुख्य
विकृति, सुन्नु न, विकृतिको कुरा आइहाल्यो, ल भनिदिनुहोस् के विकृति चाहिँ बढी आइराखेको छ लोकगीत सङ्गीतमा?
अहिले जस्तै मेरो लय शब्द हजुरले किन्नुभयो, तपाईँ हिट हुनुभयो, पैसा पनि दिनुभएको छ, तर त्यही मेरो गीतले गर्दाखेरि तपाईँ देश तथा विदेशमा गएर लाखौँ लाख करोडौँ कमाउनु भएको छ, नाम दाम कमाउनु भएको छ भने कमसे कम तपाईँले मलाई अरू केही सम्झिनु परेन, फलानु गीतबाट म हिट भएको हो, यही गीत म स्टेजमा प्रस्तुत गर्दैछु नै त्यो भन्नु त पर्थ्यो नि, तर कतिपय गायक गायिकाहरूले भन्नुहुन्न क्या।
हजुर। हजुर। त्यो पनि विकृति हो, त्यो पनि विकृति हो। हो। भयो, जस्तो तपाईँका सिर्जना गाउने गायक गायिकाहरूले अहिलेसम्म तपाईँको नाम लिनु भएको छैन।
मेरो कुरो मात्रै रहेन, धेरै गायक गायिकाहरूले स्टेजमा गएर सर्जकको नाम लिनुहुन्न क्या।
उहाँहरूलाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
उहाँहरूलाई यही तरिकाले जानुभयो भनेपछि धेरै गायक गायिकाहरू कोठामा बस्नुपर्ने र सर्जकले गीत गाउने देश विदेश हिँड्ने दिन पनि आउन सक्छ। त्यस कारणले उहाँहरू आफ्ना कमी कमजोरी, मैले व्यक्तिगत हिसाबले कसैलाई आरोप लगाएको होइन, तपाईँहरूले यो बानी चाहिँ सुधार्नु होला, किनकि तपाईँकै फाइदाको लागि मैले बोलिरहेको छु।
भन्नुहोस्।
स्वरले मात्रै गीत चल्ने होइन, मेन कुरा त मेरुदण्ड भनेकै नै गीत हो नि। गीत राम्रो छैन भने जतिसुकै राम्रो स्वर भए पनि हुनेवाला केही पनि छैन फेरि।
ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि अमूल्य समय दिएर दुई शब्द बोल्ने जुन मौका दिनुभयो त्यसको लागि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्।
स्वीकार।